अनि साथीहरू, आजको तरकारी के खानुभयो? यो झोला मैले त आज फर्सीको मुन्टा टिप्दैछु है। यस्तो राम्रो फर्सीको मुन्टा आफ्नै बारीमा फलेको भन्नु पर्यो हैन, अर्गानिक गोबर मल राखेर बनाएको फर्सीको मुन्टा आफ्नै हातले टिपेर खान पाउनु पनि एउटा भाग्य हो कि जस्तो नि लाग्छ मलाई त। यो झोला बोकेर झोलामा तरकारी झुन्ड्याउँदै लिएर आएर खान पर्ने ठाउँमा बसे पनि आफ्नो अलिकति मेहनत र अलिकति परिश्रम गरिसकेपछि आफ्नो भएको अलिकति जमिनलाई सदुपयोग गर्न सकियो भने त यसरी आफ्नो हातले टिपेर खान आनन्द आउने रहेछ नि। जे भयो नि बाहिर यस्तो खालको फर्सीको मुन्टा कति राम्रो राम्रो छ फर्सीको मुन्टा, अर्गानिक फर्सीको मुन्टा, केही विषादी नहालेको। बाहिर बजारमा जाँदाखेरि यति यति लामा लामा, यति यति लामा लामा हुन्छन्, यो सबै आधा फाल्न पर्छ। खाने भनेको त कति हो र, अलिकति यति मात्रै खान पाइन्छ। आफूले अलिकति मेहनत गर्न सकियो भने त आफ्नै हातले टिपेर यस्तो सबै खाए नै हुन्छ कि यसमा यसरी बनाएर फलाएर खान सकिन्छ नि। त्यसले गर्दा यसो बाहिरबाट आयातित बासी तरकारी पनि खान परेन, ताजा ताजा फ्रेस फ्रेस खान पाइयो आफ्नै बारीमा। ल हेर्नु, यस्तो राम्रो फर्सीको मुन्टा आफ्नो बारीको त यति लामो भए पनि यो केही पनि फाल्न पर्दैन कि। कति राम्रो झाल यतिको तरकारी फर्सीको मुन्टा, यता काँक्रा, काँक्राको झालै मऱ्यो, त्यो भयो भयो। यसरी आफ्नो हातले यसरी काँक्रा टिपेर खान पाउँदा आफ्नै बारीमा हेर्नु न, यता काँक्रातिर पनि देखाउनु न, काँक्रा पनि देखाउनु न, कति राम्रो काँक्रा फलेछ ल हेर्नु। यसरी आफ्नै हातले लगाएर यता काँक्रो देखाउनु न, यता बढी भयो नि के, बढी भयो नि के, अलिक जाउँ। काँक्रो आफ्नो बारीमा फलेको काँक्रो ल हेर्नु। यसरी आफ्नो मेहनत गरेर परिश्रम गरेर थोरै जमिनलाई पनि सदुपयोग गरेर खान सकियो भने त आफ्नो बिहान बेलुकाको तरकारी के खाने होला आज, अब बजारमा के लिन जाने होला भन्ने चिन्ता त भएन नि। टक्क बारीमा घरबाट निस्क्यो, बारीबाट टप्प टिप्यो, खायो, कति आनन्द। हेर्नु काँक्रा कति मजाले फलेका छन्। यसरी मेहनत गऱ्यो भने त, परिश्रम गऱ्यो भने त के नहुने रहेछ र ल हेर्नु त काँक्राहरू कस्तो रहर लाग्दो पाराले तरिकाले अर्गानिक हो, फेरि केही विषादी औषधिहरू केही पनि राखेको छैन। यसरी यति राम्रो काँक्राहरू आफ्नै घरमा फलाएर, अहिले काँक्राको सिजन छ, सिजन छोपेर लगाउन सकियो भने त आफूलाई इच्छा लागेको बेलामा सिजनल तरकारी खान पाइने रहेछ नि। त्यसैले आफैले मेहनत गर्नुहोला, आफैले तरकारी फलाएर खानुहोला, स्वस्थ रहनुहोला, स्वास्थ्य खाना खाएर आफ्नो शरीर स्वस्थ बनाउनुहोला। म त आज यस्तो काँक्रो र काँक्रोको अचार र फर्सीको मुन्टा आजको लागि तरकारी टिपेँ है त। धन्यवाद।